सक्नुहुन्छ पुरै घामै घाम भएको छ। अनि उहाँ पनि चाहिँ देख्न सक्नुहुन्छ। यहाँतिर त पुरै घाम पनि धेरै छ, छटपट। हजुरहरूको स्वागत छ आजको न्यू भ्लगमा। र आज चाहिँ अब चाहिँ बिहानको अहिले त 8 बजिसकेको छ, त्यसै 8:30 हुनु पनि भयो। के हो कि चाहिँ यसै अब चाहिँ हुनु पनि के के भयो जान्छौँ, पहिले माथि जान्छौँ कि नास्ता पनि चाहिँ हुने के के भयो। एकछिन अहिले चाहिँ माथि मिल्छौँ एकछिनै साथीहरू। आवाज धेरै आउन छ, यो के हो दाइ पनि।
ए बदी, म अचार हाल्दिनँ, तँ दोकानबाट तेल ल्याएर ढाको खाला जा। ताजा अचार खाने तँले?
अब खाइरहँ दुध रोटी। एकछिन अहिले चाहिँ थोरै देरपछि मिल्छ है साथीहरू। एकछिन अब चाहिँ सिधै थियो गइहाल्यो कि हेरेको चाहिँ हुने नि के के भयो जान्छौँ। यसो एकछिन चाहिँ सिधै थियो, थोरै देरपछि तल मिल्छ साथीहरू। हेरिहालेको चाहिँ यसै म पनि चाहिँ हुने के के भयो तल। अब फाइनली पुगिसकेको छौँ। एकछिन सिधै थियो, थोरै देरपछि चाहिँ एकछिनपछि मिल्छ है साथीहरू। अब एकछिन थोरै देरपछि मिल्छ है साथीहरू। सक्नुहुन्छ पुरै घामै घाम भएको छ। अनि उहाँ पनि चाहिँ देख्न सक्नुहुन्छ। यहाँतिर त पुरै घाम पनि धेरै छ, छटपट के हो आजकल बेसी नै रहेको छैन त। बेसी भयो त कति मजा आउँथ्यो, खुसी यति नै खुसी हुन्थ्यो क्या। बट उता नै के हुँदैछ के हुँदैछ क्या। अब यता पनि चाहिँ यहाँ चाहिँ अहिले खालि सुनसान भएछ। अब यहाँतिर पनि चाहिँ देख्न सक्नुहुन्छ कुछ यसै सिन भइरहेछ। अब सिधै त्यो पछि साँझतिर मिल्छ साथीहरू। आज के हो गाडी त म बनाउनु पाएन मैले, तर अघि चार्ज नहुनाले हो नि त, यसैले अब चाहिँ सिधै थोरै देर पछि मिल्छौँ। भित्र गाना चल्दैछौँ, गइ पनि हालौँ कि हेरौँ कि चाहिँ यसै घरतिर पनि चाहिँ होइन कि के भयो जान्छौँ। आज चाहिँ ढिलो किन हो? आज चाहिँ ढिलो किन हो?
ए अलि ढिलो।
बान्यानो रहेछ कि के हो? अब चाहिँ
अब चाहिँ हामी लाग्यो।
ल ल
अब चाहिँ हामी लाग्यो। भोलि भेट्ने बाचाका साथ।
अरे भरे बाटोमा बाइक बन्द हुन लाग्छ।
केटी ठुलो भयो, बाइक सानो भयो।
अप्ठ्यारो हुन लाग्छ हजुरलाई त।
यस्तो जाने।
बस बिच बाटोमा झड्डु नै पऱ्यो।
स्टाइल ठिक छ नि?
स्टाइल त ठिक छ, बट झड्डु नै पऱ्यो। अब चाहिँ घर पनि गइहालौँ कि हेरौँ कि चाहिँ यसै घरतिर पनि चाहिँ हुने के के बताउँछौँ एकछिन। अहिले चाहिँ सिधै त्यो अहिले चाहिँ थोरै देर पछि मिल्छ कि हेर्छु कि चाहिँ यसै घरतिर पनि चाहिँ हुने के के भयो एकछिन पछि घरतिर पुग्दाखेरि मिल्छ साथीहरू। अब एकछिन पछि मिल्छौँ। अब हेर्छु कि चाहिँ घरतिरबाट पनि हुने के के भयो एकछिन है। अब फाइनली पुगेको छौँ घरतिर पनि। के अब चाहिँ हुने के भित्र बाइक खतरनाक छ है, दुईवटा दुईवटा बाइक छ चाहिँ। अहिले अब चाहिँ एकछिन अहिले भित्र मिल्छ है साथीहरू। जस्तो देख्नुहुन्छ यहाँ भाडामा बस्ने आएका छन्।
म को हो? भाडामा बस्ने दाइ, भाडामा बस्ने दाइ नभन न यार, दाइ भन न यार, मन चित्त दुख्छ यार भाइ यार, भाडामा बस्ने भनिदिन्छौ यार भाइ यार,
अब के गर्ने, किरायमा बस्ने भन्छ त।
फेरि किराया भन्यो यार भाइ यार।
अब नि के भन्ने त।
मेरो प्यारो दाइ हुनुहुन्छ उहाँ, मेरो घरमा बस्नुहुन्छ, उहाँको घर झलारी हो भन न बरु यार, सिधै भाडामा बस्ने दाइ।
अनि दाइ कहाँ थिएन है? अनि दाइ कहाँ थिएन है?
ए नि डलद्राबाट।
आजको लागि हो त आया।
आज हामी यसो घुम्न घाम भेटघाट रमाइलो त्यो त हो नि।
हल्का बेडको डाइरेक्सन पूर्वतिर राख्नु नि त।
पूर्वतिर राम्रो हुन्छ, पूर्वतिर त छ।
नै थिएन, पश्चिमतिर छ।
ए टाउको पूर्व, पूर्व टाउको ठिकै हो र यार। उता त्यो मूर्ति राखेको छु कि मैले, त्यही भएर त्यहाँतिर खुट्टा हुन्छ कि फेरि यो पनि ठिकै हुन्छ, not so bad.
तपाईँहरू मूर्ति यहाँ बनाउनु बनाउने हो।
के खायो तिमीले खाजा? त्यसमा के आइरहेको छ कि उत्तिकै हो?
आइरहेछ आइरहेछ।
खै देखाउ त।
अब फाइनली पुगिसकेको छौँ कोठामा पनि। यो भिडियोलाई पनि भाइ तिनीहरू हाम्रो कस्तो लाग्यो होला हजुरलाई पनि तर लाइक गरिदिनु होला, च्यानलमा सब्सक्राइब गरिदिनु के चाहिँ भोलि पनि हुने के के भएर सेयर गरिदिनु होला। Thank you so much bye. वैसे हेर्छौँ चाहिँ अब भोलि पनि अब हुने के के बोल्छन् सिधै त भोलि मिल्छौँ है साथीहरू। अघि चार्ज नहुनाले हो नि त, यसैले अब चाहिँ सिधै थोरै देर पछि मिल्छौँ। भित्र गाना चल्दैछौँ।